काठमाडौँबाट बाहिर जान र काठमाडौँ भित्रिनका लागि 3 दिन पूर्ण रूपमा रोक लगाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन मन्त्रालयले शनिबार बिहान एक विज्ञप्ति जारी गर्दै 18, 19 र 20 गतेका लागि काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनहरूको आवत जावत पूर्ण रूपमा बन्द गरेको छ। हालै भइरहेको वर्षाका कारण निम्तिन सक्ने बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले यस्तो निर्णय लिएको हो। अहिले देशैभर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसमविदका अनुसार कुनै कुनै ठाउँमा भारीदेखि अति भारी वर्षा हुन सक्ने सम्भावना रहेको जनाएको छ, जसका कारण बाढी पहिरो र डुबानको समस्या हुन सक्छ। पहिरोका कारण सडकहरू अवरुद्ध भइरहेका छन्। नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध छ। पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। हाल भइरहेको वर्षाले अझै ज्यादा खतरा निम्त्याउन सक्ने भएका कारण काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने सवारी साधनलाई रोक लगाइएको हो, मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्व अनुमान अनुसार यही असोज 18 र 20 गतेसम्म पूर्वका कोशी प्रदेशदेखि पश्चिममा लुम्बिनी प्रदेशसम्म चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। केही स्थानमा भारी वर्षादेखि अति धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवत जावत मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको बेहोरा निर्देशन अनुसार जानकारी गराइन्छ। उक्त अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अत्यावश्यक बाहेकका लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन नचलाउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सवारी साधन आवजावत बन्द गर्न तथा गराउन एवं सोको निरन्तर अनुगमन तथा निगरानी गर्नुहुन अनुरोध गरिन्छ। लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन चलाउन रोक लगाइएका कारण यात्रु महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी हुँदै सो अवधिमा अत्यावश्यक बाहेक यात्रा नगर्न, सुरक्षित तरिकाले घरमै बस्न र विपद सम्बन्धी आधिकारिक र अद्यावधिक सूचना तथा जानकारीहरू रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतबाट प्राप्त गर्न हुन समेत सूचित गरिन्छ।